म त्यो नआउने थियो भने मैले भिडियो हेरेँ क्या, भिडियो हेरेपछि त अब बेजेत भयो,
अब
भयो त इन्ड गर्नु
बेजेत त मेरो फोटो राख्दै बेजेत हुन्छ नि त। मेरो पनि त साथीभाइ छ, मेरो बाबुआमा दाजुभाइ नभए पनि त सपोर्ट नदिए पनि त मेरो साथीभाइ इष्टमित्र त होला नि त।
ल ठिकै छ। तपाईँ अब कति लो मलाई फोन गरेर आउनु ल, नेपाल आउँदाखेरि नेपालदेखि नै मलाई फोन गर्नु, म तपाईँको टिकट घुँडालाई तयार गर्नु अनि अब त्यही गरौँ ल है।
ठिक छ। म होइन, म त्यो अब यहाँबाट हिँडेपछि म दाइ यो दिन गाडी चढेँ है म भनिहाल्छु यहाँबाट।
होइन, फिक्स भन्नु पर्यो।
ल ल ल है त।
हुन्छ।
दर्शकबिन अब छुट्टिने खालको हिसाब किताब हो। उहाँ चाहिँ एक वर्षपछि सन्दीप के क्षेत्री अरे, के क्षेत्री, घरतौला क्षेत्री चाहिँ बयानमा भएको बुझ्यो।
गर्दौ ल।
मैले हिजो मात्रै भिडियो हालेको थिएँ, भाइरल पनि भएको थियो। त्यो भिडियो भाइरल भएपछि सन्दीप घरतौला क्षेत्री भाइले पनि हेर्नुभएको छ। अनि त्यसपछि मलाई कल गर्नुभयो। अब अन्तिम डिसिजन चाहिँ उहाँको चाहिँ डिभोर्समा कुरा पुग्यो। हुन त अब श्रीमान श्रीमतीको डिभोर्स नभएको त होइन, भएकै हो, तर पनि अब यति गुटगुटी किन जिउने पनि भयो। एक वर्षसम्म मेरो बच्चालाई खानु दिएन, भोक भोकै जस्तो मैले काम गरेर खुवाएँ भन्ने खालको कुरा हो होइन, बहिनीको कुरा त्यो होइन।
हजुर
अब तपाईँ माइमारी हो, अनि अब बच्चाहरू
होइन, सकेसम्म चाहिँ ऊ छिटो आओस्। अनि उसलाई एकदम हतार छ क्या।
डिभोर्स गर्नु हतार छ उसलाई पनि होइन। नरुनु, अब आखिरी छुट्टिने त हो तपाईँहरू होइन। डिभोर्स गर्नु त पक्कै उसैले पनि हतार होला। अब तपाईँले पनि अब डिभोर्स गरिदिन्छु भन्नुभयो भिडियोमा।
होइन, अब उसले चाहेको कुरा ऊ खुसी हुन्छ भने त म किन सधैँ यसरी अल्झेर बस्ने होइन।
अलि यता आउनु न, यसरी आउनु, यहाँ अलि आउनु न। अब उसले के भनेको भने म डिभोर्स उसले गर्छ, तपाईँले त सुरुमै भन्नुभयो नि त।
होइन, म त अब त्यही हो, किनभने अब यत्रो धेरै सङ्घर्ष गरिसकेँ। अब जति नानी सानो हुँदा मैले नानी लगभग 8 महिना हुँदादेखि सुँगुर फार्ममा काम गरेको होइन। अनि आफ्नो प्राइभेट कुराहरू सुनाउँदा नि उसलाई कोसँग के गरेर त्यस्तो भयो तँलाई, अब त्यति धेरै समस्या हुन्छ मलाई होइन। अनि त्यस्तो भन्ने र पनि कति अब त्यस्तो बुढाबुढी त भनाभरि त भइहाल्छ, त्यो कुरा मैले गरिनँ। अब जे होस् यति धेरै सङ्घर्ष गरिसक्यो, अहिलेसम्म उसले साथ नदिएपछि अब जब नानी बढ्दैछ भने उसको साथको के काम, मलाई उसको साथ चाहिँदैन, त्यही भएर अब उसलाई डिभोर्सै दिन्छु।
तर पनि डिभोर्स गरेपछि धेरै गाह्रो हुन्छ
होइन होस्, अब कति गाह्रो त मैले नानी सानो सानो नानीहरूसँग भोगिसकेँ होइन। अब
भए पनि त बच्चा सानो छ, कति फी ठुलोको कति तिर्नुहुन्छ, सानोको कति तिर्नुहुन्छ?
अहिले अब उसको मन्थली फी 2200 छ टुको स्मरणको छोरोको चाहिँ, नानीको चाहिँ अब दुईवटा बच्चा भएर हाफ पर्सेन्ट भनिरहेछ। अनि तिरेको छ। मैले अस्ति दिदीसँग ऋण काटेर तिरिरहेको छु फी चाहिँ। अनि अब त्यो ऋणहरू पनि तिर्नुपर्ने। अब अहिले नाम लेखेकोहरू फी तिरेको छैन।
एक वर्ष चाहिँ सम्पर्क बिनै भएको रहेछ नि त।
हजुर, अस्ति असोजमा आइवरी चाहिँ उसले 6 महिनाको तिरिदिइरहेको फी, अनि त्यहाँदेखि यता चाहिँ थिएन।
अनि बुढाबुढीमा यति दरार, यति चाहिँ क्रोध होइन,
होइन, यो मिसअन्डरस्ट्यान्डिङ के के भन्छ नि त्यस्तै, अब कुरा बुझाबुझ नभएकै होला लगभग होइन। अब के भन्नु, त्यही त भन्नु होला नि, उसको पनि कति कुरा गल्ती भयो होला, मेरो पनि गल्ती भयो होला भन्दाखेरि अब बुढाबुढीमा भनाभरि हुन्छ, बोलाबोल हुन्छ, मुख झाडासाड हुन्छ होइन। तर उसलाई चाहिँ त्यही कुरा एखिपी भयो। अब म उसले गरेको मेन कारण चाहिँ केटीको कारण हो। अब केटीसँग बोल्दै गएपछि, देखाउँदै गएपछि सबै भिडियो सेयर गर्ने, यहाँ हेर मेरो केटीहरू भन्ने, ऊ त्यो प्रमाण छ मसँग। तर अब त्यो केटीलाई नि किन बाहिर ल्याउने, उसको पनि प्राइभेट कुराहरू होला होइन। अब उसले पनि हेरिराखेको होला, मलाई जति रुवाएको छ त्यस्तो रुनु नपरोस् जिन्दगीमा तँलाई त्योसँग आएर।
उसँग छ होला लगभग लगभग
100% हो, उसकै कारणले हो यो।
त्यही।
उसको सब
अनि केटी नै केटी किन शत्रु बन्छ तपाईँको मनमा कस्तो छ?
अब उसले अब त्यो भोगेर पनि उसले नबुझेको, अब के भन्नु, त्यही त भन्नु होला नि। अब लगभग नत्र त बुझ्नुपर्ने हो नि त छोरी मान्छेको मनमा उसले म जस्तै हो, उसको पनि एउटा छोरी छ, फेरि उसको पनि एउटा छोरी छ, उसको दुई तिनवटा बुढा हो त्यो केटीको।
ए
अब त्यो केटीको श्रीमानसँग पनि मैले कन्ट्याक्ट गरेर सबै सबै मैले भेला गरिसकेको छु, तर पनि किन देखाउनु अब भनेर उनीहरूले मेरो भिडियोहरू अब नराम्रो नराम्रो गीतमा हाल्ने होइन, त्यस्तै गर्ने गरिरहेको थियो। अनि
अनि त्यो के फाइदा भयो त? पाँडा ए भैँसी किन्दाखेरि पाँडा सित्तैमा भए जस्तो।
अब जस्तोलाई त्यस्तै ढेँडोले निस्ते भनेको अब ऊ कस्तो छ अर्को पनि उसले पाउने त त्यही नै हो। अब डिभोर्स हुँदैछ, अब आऊ, अब राम्रोसँगले डिभोर्स भएपछि राम्रोसँगले गरेर खाऊ, मलाई जस्तो नगर्नु, अब त्यही हो।
जस्तै अब डिभोर्स भएपछि त तपाईँ नि कन्या केटी भन्नुभयो, उहाँ नै कन्या केटा हो होइन।
अब भन्ने चाहिँ त्यही हो दाइ, अब सबै कुरा सहनुपर्छ नि त डिभोर्स भइसकेपछि त।
सहनु त पर्छ। डिभोर्स भएपछि त अब एउटा जिन्दगी नै खराब हुन्छ।
समाजको कुरा, मान्छेको कुरा, माइतीको कुरा होइन।
यो फल्ना त डिभोर्स भएको केटी पो, अनि उसलाई पनि भन्छ यो फल्ना सन्दीप त डिभोर्स भएको केटा हो, अनि अर्को केटीले आयो भने नि केटीले त्यो केटी
होइन अब उसले त सोचेरै गर्नु लागेको होला सबै कुरा। अब मेरो चाहिँ सोचेनै थियो, उसले खुसी मिल्छ भने ऊ त्यही तरिकाले बसोस्, मलाई मेरो जिन्दगीको कुनै प्रभाव छैन। अब नानीहरू चाहिँ मैसँग हुन्छ, तर उसले सबै खर्च बिहोर्नु पऱ्यो।
महिना महिना
सबै नानीको लाग्ने जति उसले, मलाई एक रुपियाँ चाहिँदैन उसको पैसा।
सिधै स्कुलमा डिपोजिट गर्दा भइगयो नि। कुन स्कुल?
मलाई उसको मेरो लागि एक रुपियाँ चाहिएन उसको पैसा, नानीहरूलाई मात्रै गरिदिनु पऱ्यो, मलाई त्यति भए पनि पुग्छ।
यो घर त बस्ने त होला नि, यो घर त तपाईँ बस्ने होला नि,
अब होइन उसले बस भन्छ भने बस्छु, अझ यो पनि नलैजाऊ भन्यो भने म चाहिँदैन भने त्यति धेरै मलाई चित्त दुखिसकेको छ। अब
होइन नि? घर त बस्नुपर्छ नि, बस्नु।
होइन अब दिँदिनँ भन्छ भने पनि त्यो पनि ठिकै छ दाइ। अब होइन अब म चाहिँ अब त्यही त भन्नु होला नि, अब उसलाई त्यही गर्दा खुसी हुन्छ ऊ भने। अनि मैले चाहिँ अब भन्नु केही नै छैन। अब मैले तँलाई यो जोडिदिएको छु, यो गरिदिएको छु, त्यो वचनहरू मलाई चाहिएन क्या, किनभने अब श्रीमान श्रीमती भएपछि त गर्नु पनि पऱ्यो नि त। तर उसले त्यो सोचेन, तँलाई मैले यो जोडिदिएको छु, यो गरिदिएको छु भन्ने मात्रै उसको
अनि यो घरमा अनि दिएन भने त अनि नानी चाहिँ कहाँ बसेर पढ्ने हो त?
होइन। अब नानीको लागि व्यस्त त उसले गरिदिनु पऱ्यो सबै कुरा।
होइन त्यसो होइन, त्यसो होइन। यो घर चाहिँ अब यो आखिरी सरकारी जग्गाको रहेछ, खासमा यो नम्बर पनि होइन, अब न तपाईँको न उसको भने जस्तो हो।
हजुर हजुर, नम्बरै त होइन।
जो बसिने हुने अब तपाईँ परिवारमा होइन, अब यहाँ बस्नु अनि बच्चालाई पैसा पठाउनुहुन्छ होला सन्दीपजीले, उसकै छोरा हो नि त, उसकै छोरी हो। तपाईँको श्रीमान र श्रीमतीमा मन मिलेन, तर बुढेसकालमा समस्या चाहिँ ठुलो आइलाग्छ, यसले गर्दाखेरि
हजुर होइन अब त्यसै पनि म त अब बुढासँग छुटेपछि त मलाई त जिउन त गाह्रो त गाह्रो नै हुन्छ। अब त्यो कुरा उसले बुझेन,
बुझ्नु त धेरै गाह्रो हुन्छ नि अब डिभोर्स भएपछि त।
गाह्रो हुन्छ नि त सर समाजदेखि लिएर सबै कुरा होइन, गाह्रै हुन्छ मलाई। अब ऊ खुसी हुन्छ भने त्यो पनि ठिकै छ भन्छु म चाहिँ।
त्यो त। अनि तपाईँको श्रीमान पनि त अब डिभोर्स गरेर एक्लै जिउने निर्णय भयो उसको नि,
अब एक्लै जिउँछ कि दुईजना जिउँछ होइन, त्यो अब डिभोर्स गरेपछि त उसको बाटो अलग मेरो बाटो अलग हुन्छ, जुन तरिकाले जिउँछ जियोस्।
100% ल्याएर राखेको छ जस्तो लाग्छ तपाईँलाई।
अब ल्याएर राखेको भन्नेकै जस्तै हो। अब त्यही केटीको कारणले मलाई दिनरात पिट्ने, केटीलाई किन थर्केस्, यो झुन्डेर मर्नु जानु आँटो भनेर पिट्ने। यहाँनिर त्यहाँ मान्छे म बिरामी हुनुहुन्थ्यो त्यहाँ आमा, त्यहाँ रुक्नु जाँदाखेरि त्यहीँ खुकुरी बोकेर आएको हो क्या। सबै समाजलाई थाहा छ यहाँनिर। अब मान्छे किनभने अब अनुहार देखाउन चाहँदैन, कुनै दिन अब छलफल गरौँला सँगै बसेर होइन, ऊ आएपछि अनि उसको कुराहरू पनि राखौँ न, अब उसले फोनमा बोले जस्तो हुँदैन।
तर जिन्दगी नै जिउनु त्यति सजिलो चाहिँ छैन बहिनी होइन।
हजुर
अब डिभोर्सको अन्तिम निर्णय लानुभयो, अब 7 दिनपछि बरानदेखि तपाईँको श्रीमान आउँदैछ, मलाई फोन गर्छ होइन, मलाई नै फोन गर्छ भाइ।
त्यो चाहिँ हजुर होइन, उसलाई म कुट्दिनँ पनि केही गर्दिनँ होइन। अब रिसको आवेशमा अलिअलि त होला, तर उसको ज्यानको खतरै हुन्छ भन्ने चाहिँ हुँदैन। अब आओस् ऊ, अब आओस् न, आउनै पनि पर्छ।
उसको त ज्यानको खतरा हुन्छ भन्छ त, किन?
उसले त सधैँ नै त्यही भन्छ, यहाँनिर मान्छेको अगाडि पनि उसले भने त्यही नै हो। अब मान्छेहरू समाजहरू बसिरहँदा भन्ने उसले जहिले नै त्यही नै हो, ज्यानको खतरा। तर खतरा चाहिँ मलाई छ धेरै जस्तोमा चाहिँ जस्तो लाग्छ मलाई। अब उसले भन्ने चाहिँ त्यही नै भन्छ। अब
ल दर्शकबिन, तपाईँले यो विषयको कमेन्ट गर्नुहोला। र उहाँको श्रीमान सन्दीप के अरे घरतौला क्षेत्री पक्कै पनि नेपाल आउँछु भनेर प्रतिबद्धता गरिसक्नुभयो।
सन्दीप गर्दौला।
अब 7 दिनमा आउनुहुन्छ होला। र हाम्रो प्रीति लिम्बू को र सन्दीप घरतौला क्षेत्रीको एउटा छोरा एउटा छोरी छ। हामीले भिडियोमा देखायौँ न, किनभने सानसानो छन्। आखिर श्रीमान र श्रीमतीको डिभोर्स हुन्छ भने आखिरी त्यसको महत्त्व के भयो भन्ने खालको पनि भयो। र सन्दीप घरतौलाले मिडियामा र रेकर्डमा भनेको छ र मेरो छोरा र छोरीलाई म हेर्छु, म पैसा पठाउँछु भन्नुभएको छ। तर विगत 1 वर्षदेखि उहाँले सम्पर्कविहीन, कुनै पनि फोन नगरेको र बच्चाहरूलाई कुनै पनि 1 रुपियाँ नपठाएको रेकर्ड छ। त्यो चाहिँ साह्रै निष्ठुरी बुबा मानिन्छ। किनभने श्रीमती त छोडिदिउँ ल, दुई चारवटा पाउँला, श्रीमान पनि दुई चारवटा पाउँला, तर आफ्नो छोराछोरी भनेको यस्तो मुटुको टुक्रा हुन्छ, त्यसमा छोराछोरीले बुझ्दैनन्। सानो सानो बच्चाहरू देउता समान हुन्छ, तर माया चाहिँ गर्नुपर्ने। सन्दीपजी, यो चाहिँ ठुलो तपाईँले गल्ती गर्नुभएको छ र तपाईँले सत्यले सराप छ है, बच्चाहरूलाई यसो हेर्नु भएन भने तपाईँ नै बुढा हुनुहुन्छ अनि हामी पनि बुढा हुन्छौँ, फेरि छोराछोरी भर्खरका हुन्छन्, अनि त्यतिखेरको अनि फेरि समस्या आफैमा पनि तपाईँलाई भारी हुनेमा छन्। त्यो कारणले तपाईँले यो सन्दीपले पक्कै भिडियो हेर्छ, तपाईँको छोराछोरीले नहेरेकोमा यो चाहिँ साह्रै गुनासो मेरो पनि हो। उहाँले पनि स्वीकारिसक्नु भएको छ मेरो गल्ती भनेर। त्यस कारणले फेरि अब डिभोर्स भएर पनि तपाईँले हेर्नु भएन भने त्यसपछि त झन् साह्रो तनाव हुन्छ। फेरि छोराछोरी आउँछ मिडियामा फेरि, अनि जान्छ प्रशासनमा र अदालतले नै छुट्याइदिन्छ कि बच्चा चाहिँ बाउले हेर्छ भनेर पक्कै पनि त्यो अदालतले नै छुट्याइदिन्छ। यो कुरा नभुल्नु र सक्दो सेयर गर्नु। सन्दीप जी एक हप्ताभित्र बहराइनदेखि नेपाल आउँदै हुनुहुन्छ अनि डिभोर्स कसरी भयो भन्ने खालको नि हामी देखाउनेछौँ र डिभोर्स कसरी हुन्छ, के शर्तमा हुन्छ भन्ने हामी यो भिडियोमा देखाउनेछौँ। त्यस कारणले यो हामीलाई फलो गर्दै जानुहोला।